समादरणीय दर्शकवृन्द, राधे राधे। आज मिति 2081 साल भदौ 14 गते शुक्रबार, तदनुसार सन् 2024 अगस्त 30 तारिक आज एकादशी तिथि पर्न गएको छ। आजको एकादशीलाई अजा एकादशी भनेर भनिन्छ। आज भाद्र कृष्ण पक्षको एकादशी तिथि, अजा एकादशी व्रत। आज व्रत लिने दिन अजा एकादशीको। सर्वप्रथम यहाँहरू समक्ष अजा एकादशीको व्रत महात्म्यको पाठ यहाँहरू समक्ष राख्नेछु। त्यसपछि कथा पनि यहाँहरू समक्ष श्रवण गराउनेछु। अथ भाद्रपद कृष्णैकादशी कथा। युधिष्ठिर उवाच, भाद्रस्य कृष्णपक्षे तु किं नामैकादशी भवेत्, एतत् इच्छाम्यहं श्रोतुं कथयस्व जनार्दन। श्रीकृष्ण उवाच, शृणुष्वैकमना राजन् कथयिष्यामि विस्तरात्। अजा नाम्नीति विख्याता सर्वपापप्रणाशिनी, पूजयित्वा ऋषिकेशं व्रतं तस्या करोति यः, पापानि तस्य नश्यन्ति व्रतस्य श्रवणादपि। नात परतरा राजन् लोकद्वयहितावहा, सत्यमुक्तं मया एतन् न सत्यं भाषितं मम। हरिश्चन्द्र इति ख्यातो बभूव नृपति पुरा, चक्रवर्ती सत्यसन्ध समस्ताया भुवपति। कस्यापि कर्मणो योगात् राज्यभ्रष्टो बभूवस, विक्रीय वनितां पुत्रं सचकारात्मविक्रयम्। पुल्कसस्य च दासत्वं गतो राजा सपुण्यकृत, सत्यमालम्ब्य राजेन्द्र मृतचैलापहारक। सोऽभवन्नृपतिश्रेष्ठो न सत्याचलितस्तथा। एवं गतस्य नृपतेर्बहवो वत्सरा गता। ततश्चिन्ता परो राजा बभूवात्यन्तदुःखित। किं करोमि क्व गच्छामि निष्कृतिर्मे कथं भवेत् इति चिन्तयतस्तस्य मग्नस्य वृजिनार्णवे। आजगाम मुनि कश्चिद् ज्ञात्वा राजानमातुरं, परोपकारणार्थाय निर्मितो ब्रह्मणा द्विज। सतं दृष्ट्वा द्विजवरं ननाम नृपसत्तम। कृताञ्जलिपुटो भूत्वा गौतमस्याग्रतस्थितः। कथयामास वृत्तान्तमात्मनो दुःखसंयुतम्। श्रुत्वा नृपतिवाक्यानि गौतमो विस्मयान्वित। उपदेशं नृपतये व्रतस्यास्य मुनिर्ददौ। मासि भाद्रपदे राजन् कृष्णपक्षे तु शोभना, एकादशी समायाता अजानाम्न्यतिपुण्यदा। तस्या कुरु व्रतं राजन् पापनाशो भविष्यति। तव भाग्यवशात् एषा सप्तमेन्नि समागता। उपवासपरो भूत्वा रात्रौ जागरणं कुरु। एवं तस्या व्रते चीर्णे सर्वपापक्षयो भवेत्। तव पुण्यप्रभावेन चागतोऽहं नृपोत्तम। इत्येवं कथयित्वा तु मुनिरन्तर्धीयत। मुनिवाक्यं नृप श्रुत्वा चकार व्रतमुत्तमं। कृते तस्मिन् व्रते राज्ञ पापस्यान्तो भवत् क्षणात्। श्रूयतां राजशार्दूल प्रभावोऽस्य व्रतस्य च। यद्दुःखं बहुभिर्वर्षैर्भोक्तव्यं तच्छयो भवेत्। निस्तीर्णदुःखो राजासीद् व्रतस्यास्य प्रभावत। पत्न्या सह समायोगं पुत्रजीवनमापस। देवदुन्दुभयो नेदो पुष्पवर्षमभूद्दिव। एकादश्या प्रभावेन प्राप्तं राज्यमकण्टकं। स्वर्गं लेभे हरिश्चन्द्र सपुर सपरिच्छद। ईदृग्विधं व्रतं राजन् ये कुर्वन्ति द्विजोत्तमाः। सर्वपापविनिर्मुक्तस्त्रिदिवं यान्ति ते ध्रुवं। पठनात् श्रवणात् राजन् नश्वमेधफलं लभेत। ॐ जय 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 श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे भाद्रपद कृष्णे अजा नामैकादशी महात्म्यं समाप्तम। दर्शकवृन्द, यसरी मैले अजा एकादशीको जुन महात्म्यको पाठ हो त्यो पाठ यहाँहरू समक्ष राखेँ। अब यहाँहरू समक्ष कथा राख्न गइरहेको छु। यसमा विशेष गरेर युधिष्ठिरजीले भगवान श्रीकृष्णलाई सोध्नु भएको छ कि भाद्रपदको कृष्ण पक्षको एकादशीको नाम के हो, त्यो एकादशी व्रत गर्नाले के हुन्छ, कस्तो फल प्राप्त हुन्छ भनेर युधिष्ठिरजीले सोधिसकेपछि भगवान श्रीकृष्णले युधिष्ठिरजीलाई सुनाएको कथा यो महात्म्यमा छ। युधिष्ठिरजीले सोध्नुहुन्छ, हे जनार्दन, हे श्रीकृष्ण, भदौको कृष्ण पक्षमा कुन नाउँ गरेको एकादशी पर्छ? अब म त्यो सुन्न चाहन्छु, मलाई हजुरले बताउनुहोस्। तब भगवान श्रीकृष्णले भन्नुहुन्छ, हे राजन, यो कुरो म विस्तारका साथ भन्छु, तपाईँ एकाग्र भएर सुन्नुहोला। भदौको कृष्ण पक्षमा अजा नामले प्रसिद्ध एकादशी पर्छ, जुन एकादशीले त्यसको व्रत बस्नेको सारा पाप स्वाहा पारिदिन्छ। जुन जनले ऋषिकेश भगवानलाई पूजा गरेर त्यस एकादशीको व्रत गर्दछ र त्यस व्रतको कथा पनि सुन्दछ भने त्यस व्रतीका सारा पापहरू नाश हुन्छन्। हे राजन, दुवै लोकमा यहाँ पनि वहाँ पनि कल्याण गर्नेवाला यो भन्दा अर्को श्रेष्ठ एकादशी छैन। मैले यो कुरो एकदम साँचो भनेको हुँ, मैले यो असत्य भनेको होइन भनेर भगवान श्रीकृष्णले युधिष्ठिरजीलाई भन्नुहुँदैछ। पहिले यस पृथ्वी तलमा चक्रवर्ती अर्थात् सातै द्वीपका शासक, सत्य प्रतिज्ञावाला, समस्त पृथ्वीका मालिक हरिश्चन्द्र भन्ने नामले विख्यात एकजना राजा भएका थिए। कुनै जन्मका कुनै सञ्चित पापका कारणले ती एकाएक राज्यबाट भ्रष्ट भए र उनले आफ्नी धर्मपत्नीलाई अनि पुत्रलाई पनि बेचेर पछि आफै पनि बिक्री भए। अनि ती पुण्यात्मा राजा कर्मका खेलले चाण्डालका दास भएर रहे। हे राजेन्द्र, त्यतिखेर तिनी आफ्नो सत्यव्रतलाई नछाडिकन मरेका मुर्दाहरूको लुगाफाटा बटुल बाटुल पारेर करका रूपमा लिने गर्थे। त्यस्ता श्रेष्ठ राजा बरु त्यस्तो चाण्डालको नोकर भएर रहे, तर आफ्नो सत्यव्रतबाट विचलित भएनन्। यस्तै गतिले ती नृपतिका धेरै वर्षहरू बिते। त्यसपछि चिन्तामा डुबेका ती राजा अत्यन्त दुखित भए र अब म के गरौँ, कहाँ जाउँ, कसरी मेरो उद्धार होला भनेर हरिश्चन्द्रले सोच्न लागे। पापरूपी समुद्रमा डुबेका राजाले चिन्ता गरिरहेको बेलामा राजालाई आतुर अत्यन्त दुखित भएको जानेर कुनै मुनि त्यहाँ टुप्लुक्क आइपुग्नुभयो। परोपकार गर्नका लागि नै ब्रह्माले ब्राह्मणलाई रचेका हुन् भन्ने ठानेर ती श्रेष्ठ राजाले ती पूजनीय ब्राह्मणलाई देख्ने बित्तिकै दण्डवत प्रणाम गरे र ती गौतम ऋषि हुनुहुन्थ्यो, ती गौतम ऋषिको अगाडि उभिएर दुवै हात जोडेर दुःख भरिएको आफ्नो वृत्तान्त तिनले सुनाए, हरिश्चन्द्रले सुनाए। ती राजाका त्यस्ता दुःखका कुरा सुनेर आश्चर्यचकित भएका गौतम मुनिले ती राजालाई यस व्रतको बारेमा यस्तो उपदेश दिनुभएको थियो। हे राजन, भदौ महिनाको कृष्ण पक्षमा अत्यन्त सुन्दर, कल्याणकारी तथा अत्यन्त पुण्य दिने अजा नामको एकादशी आइरहेको छ। हे राजन, त्यस अजा एकादशीको व्रत गर्नुहोस्। व्रत गर्नुभयो भने तपाईको सम्पूर्ण पाप नाश हुनेछ र तपाईको भाग्यले यो एकादशी आजको सातै दिनमा आइरहेको छ। 7 दिन अगाडि चाहिँ यो दुईजनामा संवाद भइरहेको थियो, कथा सुनाइरहनु भएको थियो। अहोरात्रै उपवास रहेर रातभरि जागरण गर्नु, त्यस्ता प्रकारले त्यसको व्रत गर्यो भने हे राजन युधिष्ठिर, हजुरले त्यसरी गर्नुभयो भने सारा पाप नाश हुनेछ। हे नृपोत्तम, तपाईँ पुण्यको प्रभावले नै म यहाँ आइपुगेको छु। यति कुरो भनेर ती मुनि गौतम मुनि अन्तर्धान हुनुभयो। अनि राजाले हरिश्चन्द्रले मुनिको त्यस्तो कुरा सुनेर त्यो उत्तम व्रत अर्थात् भाद्र कृष्ण पक्षको एकादशीको व्रत, अजा एकादशीको व्रत एकदम सत्यका साथ, निष्ठाका साथ, विश्वासका साथ हरिश्चन्द्रले त्यो व्रत गरे। त्यो व्रत गरेपछि राजाको सम्पूर्ण बाँकी रहेका पापहरू तुरुन्तै नाश भयो। हे नृपश्रेष्ठ युधिष्ठिर, यस व्रतको प्रभावले अझै सुन्नुहोस्, जो दुःख धेरै वर्ष भोग्नु पर्नेछ त्यो पनि नाश यसले गर्नेछ। त्यस्तो छ यो व्रत। अजा एकादशीको व्रत गरेपछि यस व्रतको प्रभावले राजा हरिश्चन्द्र दुःखबाट पार भए अनि पत्नीका साथ फेरि भेट भयो। पुत्रलाई पनि उनले फेरि बचाए। त्यस बखतमा देवताका दमाहा बजे, आकाशबाट फूल बर्सिए। अजा एकादशीको व्रतको प्रभावले फेरि अकण्टक अर्थात् शत्रु नभएको राज्य पाए। तब राजा हरिश्चन्द्र आफ्ना पुरवासी र परिवारका साथ स्वर्ग गए। हे राजन, यो यस प्रकारको व्रत जो व्यक्तिहरू गर्दछन् सबै पापबाट छुटेर ती अवश्य नै मरेपछि स्वर्ग जान्छन्। हे राजन, यो अजा एकादशीको महात्म्य पढ्नाले वा सुन्नाले मात्रै पनि अश्वमेध यज्ञको फल प्राप्त हुन्छ भनेर यहाँनिर भगवान श्रीकृष्णले युधिष्ठिरजीलाई भन्नुहुँदैछ। सर्व पाप विनिर्मुक्त त्रिदिवम यान्ति ते ध्रुवम, जसले यो व्रत गर्दछन् सम्पूर्ण पापहरू नष्ट गरेर उनीहरू स्वर्ग जान्छन्। पठनात् पढ्नाले मात्र अथवा श्रवणात् श्रवण मात्र गर्नाले पनि अश्वमेध फलम लभेत, अश्वमेध यज्ञ गर्दा जति फल प्राप्त हुन्छ त्यति फल यो अजा एकादशीको व्रतको पाठ गर्नाले अथवा श्रवणात् श्रवण गर्नाले अश्वमेध यज्ञ गरे जति नै फल प्राप्त हुन्छ भनेर यहाँ भगवान श्रीकृष्णले राजा युधिष्ठिरजीलाई बताउनु भएको कथा छ। यसरी यहाँहरू समक्ष यो अजा एकादशीको व्रत कथा राखे। अजा एकादशीको यहाँहरू सबैमा हार्दिक शुभकामना। यो पाठ मात्र सुन्नाले अथवा कथा मात्र सुन्नाले पनि धेरै पुण्य प्राप्त हुन्छ। अश्वमेध यज्ञ गरेकै फल प्राप्त हुन्छ। पढ्नाले सुन्नाले अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ भनेर हामीले भर्खरै श्रवण पनि गऱ्यौँ। यहाँहरू सबैलाई धेरै धेरै शुभकामना छ यो अजा एकादशीको। र अब म यहाँहरू समक्ष बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्कार, राधे राधे।